हेलो हेलो सबैलाई नमस्ते, सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो छुट्टीको दिन, यसो एउटा केही न केही त गर्नु पर्यो नि त हैन। आज चाहिँ म यो गाभा भनौँ या हामी चाहिँ यहाँ दुधमाने भन्छौँ, सेतो दुधमाने, त्यसको अचार बनाएर खानु पर्यो भनेर मैले यो अब आफूले खाएपछि त अलिकति रेसिपी पनि सेयर गर्नु पर्यो भनेर मैले रेसिपी पनि हालेको छु। मैले चाहिँ यो कति वर्ष भयो क्या नखाएको, अनि कस्तो हुँदो रहेछ भनेर अलिअलि यो कोकाउन चाहिँ कोकाउँछ क्या। अनि त्यही भएर मैले चाहिँ यसलाई सानो सानो पिस बनाएर त्यसको छिल्काहरू निकालेर अनि यसलाई सानो सानो त्यो के भन्छ काँक्राको पिस जस्तै यो काटेर रेडी बनाएँ। अनि अब यसलाई चाहिँ तपाईँले 5 देखि 10 मिनट जति बोइल गर्नुपर्छ क्या। बोइल गर्ने 5 देखि 10 मिनट बोइल गरेर त्यसपछि बोइल गरिसकेपछि तपाईँहरूलाई म फेरि पनि भिडियो बनाउँछु। 5 देखि 10 मिनट बोइल गर्ने, त्यसपछि बोइल हुँदै गर्छ। त्यसको लागि म अलिकति 4-5 वटा खुर्सानी अनि अलिकति प्याज म काटेर त्यसमा हाल्नलाई रेडी गर्छु। खुर्सानी चाहिँ तपाईँको आफ्नो कतिको पिरो खानुहुन्छ त्यही अनुसार हाल्दा हुन्छ। प्याज पनि अलिक धेरै नै हाल्दा पनि हुन्छ। यो चाहिँ बोइल भइसकेपछि मैले यसलाई पानी एक दुई पानी त्यसको फ्याँकेँ, तातो पानी। अनि त्यसपछि मजाले निचारेर, फेरि यति धेरै पानी हुन्छ कि यसमा यति धेरै पानी हुन्छ क्या, मजाले निचारेर अनि रेडी गर्दा त अलिकति पो भयो त, थोरै भयो। अनि त्यसपछि मैले थोरै हुन्छ होला भनेर काँक्रा पनि काटेर हालिदिएँ, अघि काटेर राखेको प्याज खुर्सानीहरू हालिदिएँ। त्यसपछि कागती निचोरेको कागती पनि हालिदिएँ। कागती चाहिँ अलिक धेरै नै हाल्नुपर्छ है, नभए अलिक कोक्याउँछ क्या। त्यसपछि छोपको लागि मैले आलस पिसेर राखेको थिएँ, आलसको छोप हालिदिएँ, आलसको धुलो भनौँ न। त्यसपछि नुन हालिदिएँ, कतिको नुन लाग्छ त्यही अनुसार आफ्नो क्वान्टिटी अनुसार नुन हालेँ। त्यसपछि मिक्स गरेँ। मिक्स गरेर हेर्दा कस्तो खाउँ खाउँ लागिरहेको थियो क्या, अनि चाखेको मिठो पनि भएको थियो। मैले चाहिँ तातो तातो तेलमा अलिकति यो मेथीलाई डढाएँ, त्यसपछि अलिकति थोरै हर्दी राखिदिएँ, हर्दी राखेर अनि झानिदिएँ। कस्तो मिठो भएको छ हेर्नु न, यस्तो टेस्टी अनि मिठो पनि भएको छ। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ। धन्यवाद।